नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र भोलि तपाईलाई पुत्रदा एकादशी व्रतको बारेमा आज म तपाईलाई बताउन गइरहेको छु। किनकि 2080 साल भदौको 10 गते आइतबारको दिन, तदनुसार इस्वी सन् अगस्त 27 2023 जुन पर्न गएको तपाईको शुद्ध श्रावण एकादशी, यसलाई यो एकादशीलाई पुत्रदा एकादशी भनेर चिनिन्छ। किनकि वर्षमा तपाईका 24वटा एकादशी हुन्छन् र हरेक एकादशीको आफ्नै आफ्नो महत्त्व हुन्छ। हरेक एकादशी उपासनाको तपाईले फल अलग अलग पाउनुहुनेछ र हरेक एकादशीमा जुन एकादशी उपासे पनि तपाईले विशेष गरेर एकादशीका देवता भनेका भगवान विष्णु हुनुहुन्छ र एकादशी उपास्ने व्यक्तिहरूले भगवान विष्णुलाई समर्पित भएर यो दिन व्रत हामीले गर्नुपर्ने हुन्छ, व्रत बस्नुपर्ने हुन्छ। सम्पूर्ण तपाईलाई व्रत विधि सुनाउनेछु र यसको महत्त्व पनि तपाईलाई बताउनेछु। यो पुत्रदा एकादशी उपासनाले तपाईले के फल पाउनुहुनेछ, के कस्तो हुनुहुन्छ र विशेष गरेर म तपाईलाई सुरुमा नै तपाईलाई के आग्रह गर्न चाहे भन्दा विशेष गरेर यो भिडियो निसन्तान दम्पतिले विशेष रूपमा हेर्नुहोला। किनकि नामै छ पुत्रदा एकादशी, जसलाई छोराछोरी भएका छैनन् अथवा जसलाई छोराछोरी अपाङ्ग हुनुहुन्छ भएर पनि या सन्तान भएर पनि कोही टाढिएका छन्, कोही सन्तानको पिरलो परिरहेको छ, सन्तान सम्बन्धी तपाईँलाई सुख छैन, सन्तानको एउटा माया प्रेम चाहनुहुन्छ, उत्तम कोटिका सन्तानहरू चाहनुहुन्छ भनेर कुनै नयाँ नयाँ दम्पति हुनुहुन्छ, भर्खर भर्खर बिहा गरेका हुनुहुन्छ, पुत्रको कामना गर्नुभएको छ भने, सन्तानको कामना गर्नुभएको छ भने अवश्य पनि विशेष तरिकाले भगवान श्री कृष्ण जस्तै पुत्र प्राप्तिको लागि तपाईँले यो व्रत गर्न सक्नुहुनेछ। र व्रत सदाको जस्तै हरेक एकादशी जस्तै तपाईँले आफ्नो नित्य कर्म सकेर नित्य कर्म आफ्नो बिहान उठेर नुहाइधुवाई तपाईँले पूजापाठ जप जे जति गर्न सक्नुहुन्छ सबै गरिसकेपछि आफ्नो नित्य कर्म सकिसकेपछि तपाईँले भगवान श्री विष्णुको सक्नुहुन्छ भने विशेष रूपमा तपाईँले सत्यनारायणको पूजा पनि लगाउन सक्नुहुनेछ। हरेक एकादशीमा तपाईँले उपासना गर्नुभएको छ या कुनै दिन विशेष तरिकाले तपाईँलाई के गर्न मन लागेको छ भने अवश्य पनि अझ विशेष तरिकाले सन्तान प्राप्तिको तपाईँ यदि निसन्तान हुनुहुन्छ भने त अवश्य पनि यदि सक्नुहुन्छ, सम्भव हुन्छ भने अवश्य पनि तपाईँले सत्यनारायणको पूजा लगाउनु होला। किनकि पण्डितलाई बोलाएर सत्यनारायणको पूजा लगाउनु भयो भने अवश्य पनि भगवान विष्णुको पूजा हुनेछ र विष्णु भगवानको आशीर्वादले तपाईँलाई पुरा तपाईँलाई यो पुत्रदा एकादशी, किनकि त्यो दिन व्रत पनि हुने भयो र पूजा पनि हुने भयो, यो त सुनमा सुगन्ध नै हुनेछ, कुलदीपक स्वरूप तपाईँलाई जन्मनेछ। र साथसाथमा तपाईँले यदि पूजा लगाउने अवस्थामा हुनुहुन्न, कुनै परदेशमा हुनुहुन्छ या कुनै जागिर पेसामा हुनुहुन्छ भने पनि एउटा आफ्नो आस्था भक्ति कहीँ गए पनि टुट्दैन, जहाँ गए पनि तपाईँको, किनकि दान वीरता एउटा गरिबीले छेक्दैन, त्यस्तै तपाईँको भक्ति कुनै पनि समस्याले छेक्दैन। जब तपाईँलाई भित्रबाट भक्तिभावको जागृत हुन्छ भने तपाईँ जागिर पेसामा हुँदा हुँदै पनि फलाहार खाएर पनि तपाईँले व्रत लिन पनि सक्नुहुनेछ। यदि व्रत नै नलिए तापनि तपाईँको मनमा एउटा अटुट श्रद्धा छ र विशेष गरेर यस दिन तपाईँले विशेष गरेर सात्विक भोजन गर्न सक्नुहुन्छ। यदि तपाईँले व्रत लिनुभएको छैन, व्रत लिनु गर्नुभएको छैन भने पनि सक्नुहुन्छ भने एकादशी महात्मा एकादशी कथा सुन्न सक्नुहुनेछ। एकादशीको यो महत्त्व, यो महिमा, भगवान विष्णुप्रति तपाईँको मन श्रद्धा रह्यो भने पनि तपाईँलाई विशेष फल प्राप्ति हुने नै छ। र विशेष गरेर यदि तपाईँले यो दिन माछा मासु लसुन प्याज केही नखाएर शुद्ध सात्विक भोजन गर्न सक्नुहुनेछ। कसैसँग झगडा वाद विवाद नगर्नुहोला, कसैसँग नरिसाउनुहोला, कसैसँग कुनै पनि गलत व्यवहार नगर्नुहोला, मनमा सकभर नकारात्मक सोचहरू आउन नदिनुहोला, सकारात्मक सोचहरू राख्नुहोला, धार्मिक खालका सिरियलहरू हेर्नुहोला, हेऱ्यो भने कुनै फिल्म नराम्रा उटपटाङ खालका यस्ता नराम्रा धोकाधडीका नहेर्नुहोला। यो दिन सकभर टिकटक पनि नबनाएर तपाईँले अथवा टिकटक बनाउनु भयो भने पनि राम्रा शुभ खालका भजनहरूमा भगवान्का आस्था सम्बन्धित यस्ता विषयहरूमा तपाईँले बनाएर जुन चिजले तपाईँले सन्देश राम्रो खालको दिन सकोस् यस्तो खालको बनाउनु होला। हुन त सकभर सधैँ राम्रो गर्नुपर्छ, तर यस दिन विशेष तरिकाले तपाईँले गर्न सक्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष किसिमका पुत्र लाभहरू हुनेछन्, पुत्र लाभ हुनेछ, किनकि सन्तान लाभ हुनेछ, यहाँ हुनेछन् भनेर म तपाईँलाई धेरैजनालाई समेटेर भनेको छु। र विशेष रूपमा तपाईँले नित्य तपाईँले यदि केही गर्न सक्नु भएन भने पनि आफ्नो भगवान विष्णुको आराधना स्तुतिको तपाईँको भगवान शालिग्रामको पूजा, तुलसीको पूजा गर्न सक्नुहुनेछ। र विशेष गरेर फुलपाती तपाईँले भगवान विष्णुलाई कहिले पनि अक्षताले पूजा नगर्नुहोला, किनकि अक्षता भगवान विष्णुलाई चढ्दैन, यो कुरा तपाईँले ख्याल गर्नुहोला। अन्त पनि जान्नुभएको छ, सुन्नुभएको छ होला भिडियोहरूमा, या आफ्ना गुरुहरूलाई सोध्न पनि सक्नुहुनेछ। तपाईँले आफ्नो स्थानीय गुरुहरूलाई पनि सदा सर्वदा तपाईँले कहिले पनि भगवान श्री गणेशलाई तुलसी नचढाउनु होला। र भगवान विष्णुलाई अत्यन्तै तुलसी प्रिय, भगवानलाई अक्षता, विष्णु भगवानलाई अक्षता नचढाउनु तुलसीले, तुलसी दलले, तुलसी पत्रले र जौ तिलले मात्र पूजा गर्नुहोला भगवान विष्णुलाई। र देवीको पूजा गर्दाखेरि कहिल्यै पनि तपाईँले दुबो नचढाउनु होला, देवीलाई दुबो चढ्दैन। कतिपय कुरा यस्ता ख्याल गर्नुपर्ने हुन्छ, हरेक भगवानलाई केही न केही नचढ्ने खालको अवस्थाहरू हुन्छन्, कतिपयलाई कतै श्राप परेको हुन्छ, कतै के कारण हुन्छ। हामीले विशेष कारण कोही नजाने पनि कहीँ न कहीँबाट पुराणहरूमा, निर्णय सिन्धुहरूमा, धर्म सिन्धुहरूबाट कहीँ न कहीँबाट निष्कर्षहरू हामीले सुनिरहेका हुन्छौँ। तसर्थ हजुरहरूले पनि यो कुरा अत्यन्तै पालन गर्नुहोला र आइतबारको दिन तपाईँले तुलसी नछुनुहोला, यो कुरा तपाईँले जान्नुपर्ने कुरा हुन्छ। र साथसाथमा विशेष गरेर तपाईँले आफ्नो अक्षता, फुलपाती, जौ तिलले, अक्षता त तपाईँलाई भएन तर अरू जौ तिल, तुलसी दल या कुनै पनि तपाईँले आफ्नो षोडशोपचारले स्नान गराएर, महले स्नान गराएर, दुधले स्नान गराएर या तपाईँले शुद्ध जलले, गुलाब जलले, यस्तै तरिकाले तपाईँले जौ कुसुरको टुक्राहरूले विशेष रूपमा भगवान विष्णुको पूजा गरेर आराधना, भगवान विष्णुको फोटो मूर्ति छैन भने कमसेकम शालिग्रामको भए पनि शालिग्राम भगवान विष्णुकै अवतार हो, उहाँकै अंश अवतार हो। र तुलसी भगवानलाई, तुलसी मातालाई पनि तपाईँले गर्न सक्नुहुनेछ। तुलसीको मठमा या कुनै कोठामा, पूजा कोठामा जहाँ पनि पूर्व फर्केर अथवा तपाईँ उत्तर फर्केर, पश्चिम र दक्षिण तपाईँ नफर्कनुहोला, किनकि दक्षिण भनेको श्राद्ध गर्नको लागि, पितृ कार्य गर्नको लागि मात्रै बत्ती पनि दियो पनि दक्षिण फर्काएर बालिन्छ, दक्षिण फर्केर पूजा गरिन्छ। तर तपाईँले कुनै पनि हाम्रो देव कार्य गर्दाखेरि, भगवानहरूलाई पूजा गर्दाखेरि पूर्व नै फर्कनु पर्ने हुन्छ र उत्तर नै फर्कनु पर्ने हुन्छ। उत्तरतिर पनि देवताको वास हुन्छ, पूर्वबाट सूर्यको उदय हुन्छ। त्यसैले तपाईँको आफ्नो घरमा पनि पूजा कोठा यदि छ भने पनि तपाईँले अवश्य पनि पूजा कोठामा यस्तो तरिकाले बनाउनु होला कि तपाईँले पूजा गर्दा, प्रार्थना गर्दा अगरबत्ती धुपबत्ती बाल्दा, बत्ती बालिदिँदा तपाईँको मैरो अथवा त्यो तपाईँको मुख पूर्वपट्टि फर्कोस् या उत्तरपट्टि फर्कोस्, यस्तो तरिकाले तपाईँले गराउनु होला। कसै कसले पनि दक्षिणपट्टि फर्कनु पर्ने गरी मैरो पनि तपाईँले नबनाउनु होला। यदि त्यस्तो दक्षिण साइडमा बनेको छ भने पनि तपाईँ फर्काँदा उत्तरतिर अथवा पूर्वतिर फर्केर तपाईँले पूजा गर्नुहोला, बत्ती बालिदिनु होला, जल चढाइदिनु होला तुलसीलाई। यस दिन पनि तपाईँले तुलसीलाई जल चढाउन सक्नुहुनेछ, व्रत गर्न सक्नुहुनेछ। र कुनै गरिब दुखीहरूलाई तपाईँले केही अन्न, भोजन, वस्त्र दान, केही केही न केही उपहार दिन सक्नुहुनेछ। भगवान् विष्णुको, लक्ष्मी नारायणको मन्दिर कोही नजिक छ भने तपाईँले अवश्य पनि मन्दिरको दर्शन गरेर आउन सक्नुहुनेछ, माथा टेकेर आउन सक्नुहुनेछ, आफूले गरेका भुलचुक गल्तीको कुनै पनि क्षमा माग्न सक्नुहुनेछ। र अरू केही नजाने पनि एउटा प्रार्थना गर्न सक्नुहुन्छ। यो मन्त्र तपाईँले जान्नुभएको छ भने ठिक छ, नत्र यो श्लोक म तपाईँलाई एउटा श्लोक यहाँ भनेर सुनाउनेछु, यो श्लोक पनि सुन्नुहोला। तपाईँले यदि सुन्नुभयो मात्र भने पनि, तपाईँले आँखा चिम्लेर ध्यान गरेर सुन्नुभयो भने, नमस्कार गरेर सुन्नुभयो भने पनि तपाईँलाई यो भाइब्रेसनले पनि तपाईँलाई काम गर्छ, तपाईँको मनमा तरङ्ग आउनेछ, भगवान् विष्णुको कृपा प्राप्त हुनेछ। यो श्लोक रहेको छ। यो विष्णु भगवानको अति प्रिय श्लोक हो यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृदयार्नगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सबै लोकका नाथ हे त्रिलोकपति, हे लक्ष्मीकान्त, हे लक्ष्मीपति, हे वासुदेव, हे भगवान विष्णु, हे श्रीकृष्ण, हजुर नै सबै कुरा, हजुर नै माधव, हजुर नै योगेश्वर, हजुर नै नटेश्वर, हजुर नै जगतका पालनहार। हे भगवान, यो दुःख दरिद्र मलाई निवारण गर्नुहोला, मलाई पुत्र लाभ होस् र पुत्र लाभ पनि यस्तो होस् कि जो जगतमा आइसकेपछि मलाई हाम्रो घर परिवारलाई उन्नत सफलता, सुख, शान्ति, समृद्धि प्रदान गरोस्, घरमा सुख शान्ति बढोस्, उन्नति प्रगति बढ्दै जाओस् र घरमा कुल दीपकको रूपमा र हाम्रो घरमा खुसियाली छाओस्, कुनै रोग बिमार केही नभओस्, शत्रु नाश होउन्, राम्रो कमाइ धमाइ होस्, जागिर नपाएका जागिर पाउन् र भविष्यमा हामीले गरेको आफ्नो कर्मको फल एउटा पुत्रको जुन कामना गरेका थियौँ, यस्तो योग्य पुत्र, होनहार पुत्र, मातृ पितृ देशभक्त, यस्तो खालको एउटा देशको रक्षा गर्न सक्ने, यस्तो कसले पनि कुलतमा नफस्ने खालको छोरो जन्मोस् भनेर हजुरहरूले भगवान् विष्णुलाई कामना गर्न सक्नुहुनेछ। हुन त सन्तान गोपाल प्रार्थना मन्त्र पनि मैले भिडियो राखिसकेको छु, तपाईँले भिडियो च्यानलको लिस्टमा गएर पनि भिडियो पनि हेर्न सक्नुहुनेछ। र यसरी तपाईँले विष्णु भगवानको पूजा आराधना स्तुति गरेर अथवा यदि मन्त्रहरू आएन, कुनै श्लोकहरू आएन भने तपाईँले विष्णु सहस्र पाठ नाम पाठ गर्न सक्नुहुन्छ भने अवश्य पनि एकादशीको दिन विष्णु सहस्र पाठ पनि गर्न सक्नुहुनेछ। अथवा अरू केही जान्नु भएन भने सिधा द्वादशाक्षरी मन्त्र सबैभन्दा तपाईँलाई सजिलो भनेको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर तपाईँ यही मन्त्र तपाईँले कीर्तन भजन गरे पनि हुन्छ। र यही मन्त्रले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर एक माला तपाईँले बिहान दिउँसो बेलुकी सक्नुहुन्छ भने तिनै टाइम, नत्र कमसेकम बिहान एक माला भए पनि अथवा बेलुकी एक माला भए पनि वा बिहान बेलुकी भए पनि जति सक्नुहुन्छ र भ्याउनुहुन्छ र घरमा माला छ भने अवश्य पनि तुलसीको माला भए अझ राम्रो, नत्र रुद्राक्ष पनि जप्न हुन्छ, कुनै स्फटिकको कुनै अन्य माला छ भने पनि केही फरक पर्दैन। माला जुन भए पनि तपाईँको मनमा भक्ति श्रद्धा भए पुग्छ। र साथसाथमा तपाईँले यदि माला छैन भने पनि अवश्य पनि कमसेकम ध्यानको रूपमा तपाईँले कमसेकम 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट जति सक्नुहुन्छ, आधा घन्टा जति भ्याउनुहुन्छ, जति सक्नुहुन्छ, जति तपाईँको श्रद्धा भक्ति छ त्यति अनि त्यही अनुसारले तपाईँले आनन्दले आँखा चिम्लेर ओम नमो भगवते वासुदेवाय भनेर मन मन उच्चारण तपाईँले ओठ पनि नचलाइकन एकदम मनै मनले जप गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने झन् श्रेष्ठ फल हुन्छ। यो मानसिक जपको फल अत्यन्तै श्रेष्ठ बताइएको छ हाम्रो शास्त्र पुराणहरूमा। त अवश्य दर्शकवृन्द, यति गर्नुभयो भने अवश्य पनि तपाईँले भगवती माता लक्ष्मीको र माता लक्ष्मी नारायण भगवानको तपाईँले अवश्य पनि कृपा प्राप्त गर्नुहुनेछ र योग्य तपाईँलाई पुत्र प्राप्ति पनि हुनेछ र घरमा सुख शान्ति समृद्धि छाउनेछ, घरमा सधैँ शान्ति छाउनेछ। संसारमा सुख सबभन्दा ठुलो सुख भनेको शान्ति हो, आनन्द हो, स्वस्थ आरोग्य लाभ हुनु हो। त हवस् दर्शकवृन्द, आजको विषयमा यति नै। र विशेष गरेर यदि हजुरहरू पुराना दर्शक हुनुहुन्छ भने अवश्य पनि हजुरहरू त हेरिरहनु भएको छ, हरेक एकादशीको म राखिरहेकै छु, तपाईँलाई थाहा छँदैछ नै। र हजुरहरूप्रति म आभारी पनि रहिरहेको छु, हजुरहरूले हेरिरहनु भएको छ, यसका लागि तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद पनि छ र मेरो पूर्ण आशीर्वाद, शुभकामना, सद्भावना पनि छ। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई निरन्तर पछ्याइरहनुहोला। तपाईँले अनेक प्रकारका विभिन्न यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, जानकारी, कुनै पनि प्रतिक्रिया दिन नबिर्सनुहोला, जिज्ञासा राख्न नबिर्सनुहोला। र कस्ता कस्ता भिडियो राख्नुपर्ने छन्, तपाईँलाई कस्ता कस्ता भिडियो सुन्न मनपर्छ, ती भिडियोको तपाईँले टपिकहरू मलाई दिनुभयो भने पनि अवश्य पनि मैले तिनै विषयमा पनि बनाउने प्रयास अवश्य पनि गर्नेछु। यदि धेरैजनाको एउटै आग्रह आयो भने अवश्य पनि म भिडियोमा जानकारी गराउनेछु। र विशेष गरेर तपाईँले यदि वाट्सएप चलाउनुहुन्छ भने आफ्नो कुनै जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने र यदि वाट्सएप चलाउनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, 98 27 43 43 43। यो नम्बरमा मेरो वाट्सएप नम्बर, इमो नम्बर र ई सेवा पनि रहेको छ। यदि सामान्य ई सेवाको तपाईँले सामान्य शुल्क ई सेवामा दिएर या कुनै मोबाइल ब्याङ्किङद्वारा, नेट ब्याङ्किङद्वारा तपाईँले कुनै ब्याङ्किङ खातामा तपाईँले जम्मा गरिदिएर तपाईँ आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन सक्नुहुनेछ। आफ्नो चिन्ह बनाउन यदि नजिक स्थानमा हुनुहुन्छ भने चिन्ह बनाउन सक्नुहुनेछ। र हस्तरेखा देखाउन कुनै पनि ज्योतिषीय परामर्श, वास्तु टिप्सहरू या फुकफाक गर्नुपर्नेछ, केही गर्नुपर्नेछ भने अवश्य पनि तपाईँले चारैतिरबाट निराश हुनुभएको छ, कतैबाट पनि तपाईँलाई सफलता मिलिरहेको छैन भने अवश्य पनि एकपटक ज्योतिषको परीक्षा लिनुहोला, मलाई पनि एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।